साथीहरू, डिभी लटरी 2026 को फर्म आज राति 9:45 खुल्दैछ, अक्टोबर 2, र आज चाहिँ 16 गते रहेको छ 2081 साल। सो आज चाहिँ तपाईले मजाले डिभी लटरीको फर्म चाहिँ अनलाइनबाट भर्न सक्नुहुन्छ र यसको न्युज चाहिँ युएस एम्बेसी नेपालको अफिसियल फेसबुक पेजमा पनि आएको थियो, जुन चाहिँ म तपाईलाई स्क्रिनमा देखाइरहेको छु। अहिले तपाईले केही घन्टापछि गएर चेक गर्नुभयो भने अथवा तपाई यो भिडियो राति हेरिराख्नु भएको छ भने अब चाहिँ साथीहरू तपाईले ट्राई गर्नुहोला, डिभी लटरीको फर्म चाहिँ तपाईले अनलाइनबाट आफ्नै मोबाइलमा अथवा आफ्नै ल्यापटपबाट चाहिँ सजिलोसँग भर्न सक्नुहुन्छ। कसरी भर्ने यसको बारेमा पनि म यो भिडियोमा तपाईलाई भन्छु, सबै जानकारी तपाईलाई दिन्छु र केही यस्ता कुराहरू छ जुन चाहिँ तपाईलाई ध्यान दिनुपर्छ र डिभी भर्दाखेरि हामीलाई के के कुरा चाहिन्छ सबै जानकारी यो एउटा भिडियोमा छ। यो भिडियो मजाले हेरिहाल्नुहोस्, त्यसपछि गएर तपाईले फर्म भर्नुहोला। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब सर्वप्रथम यहाँनिर म तपाईलाई भन्छु, डिभी लटरी भर्दाखेरि हामीलाई चाहिँ के के कुरा जो चाहिन्छ, के के कुरा रिक्वायरमेन्ट रहेको छ। पहिला जस्तै अहिले पनि सेम कुरा रिक्वायरमेन्ट रहेको छ। कम्तीमा पनि तपाईले 12 वर्ष पढेको हुनु पर्यो, त्यसपछि तपाईको एज चाहिँ जस तपाई बालिग हुनु पर्यो, त्यसपछि तपाई जुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीमा चाहिँ युएसको जुन डिभी लटरी प्रोग्राम छ नि त्यो जस इलिजिबल कन्ट्रीमा हुनु पर्यो। जस्तै कि हामी नेपालमा छौँ, सो नेपालमा चाहिँ इलिजिबल छ, तपाईले मजाले भर्न सक्नुहुन्छ। त्यसपछि तपाईसँग चाहिन्छ एउटा फोटो, र फोटो क्लिक गर्दाखेरि चाहिँ रिसेन्टमा क्लिक गरेको फोटो चाहिन्छ होइन, पुरानो फोटोहरू युज गर्न सक्नुहुन्न। र तपाईसँग यदि कुनै जबको एक्सपिरियन्स छ, कक्षा 10 सम्म पढ्नु भएको छ, त्यसपछि तपाईले कुनै जब गर्नुभएको छ, जस्तै कि कुकको जब गर्नुभएको छ, 3 वर्ष 2 वर्षको एक्सपिरियन्स छ भने त्यसलाई पनि युज गर्न सक्नुहुन्छ। सो यो सब कुरा चाहिँ चाहिन्छ। अलरेडी मैले धेरै भिडियोजहरूमा तपाईलाई भनिदिइसकेको छु, सेम रिक्वायरमेन्ट रहेको छ, यसपालि पनि कुनै किसिमको चेन्जिङ भएको छैन। अब डिभी लटरी भर्दाखेरि तपाईले के कुराहरू ध्यान दिनुपर्छ, खास गरिकन चारवटा कुराहरू। जस्तै कि पहिलो कुरा रहेको छ, डिभी जुन खुल्छ नि एक महिनाको लागि खुल्छ। हरेक भिडियोमा मैले तपाईलाई भन्ने गर्छु, हतार गरेर डिभी कहिले पनि नभर्नुहोला। हतार गरेर भर्नुभयो, केही कुरा मिस्टेक भइहाल्यो भने फेरि गाह्रो हुन्छ। सो एक महिनाको लागि डिभी खुल्छ होइन, तपाईले मजाले रिल्याक्स भएर सबै डकुमेन्टहरू रेडी पारेर जो सबै कुरा मजाले रिचेक गरिहाल्नुहोस्, कुनै कापीमा लेखिहाल्नुहोस्, त्यसपछि हेर्दै मजाले डिभी भर्नुहोस्। मोबाइलबाट ल्यापटपबाट मजाले भर्न सकिन्छ। सो डिभी भर्दाखेरि हतार नगर्नुहोला, एक महिनाको लागि समय हुन्छ, मजाले तपाईले भर्न सक्नुहुन्छ। नोभेम्बर 4 मा चाहिँ डिभीको यो अन्तिम डेट छ, सो तपाईले मजाले भर्न सक्नुहुन्छ, कुनै किसिमको प्रब्लम हुँदैन। र दोस्रो कुरा साथीहरू, तपाईले एकदमै माइन्डमा राख्नुपर्छ, एकजनाले एउटा डिभी मात्र भर्न पाउँछ। तपाई यो सोच्नुहुन्छ होइन म चारवटा डिभी भर्दै भने मेरो पर्ने चान्स बढी हुन्छ, त्यस्तो हुँदैन है, तपाई रिजेक्ट भइहाल्नुहुन्छ। एकजनाले एकचोटिको लागि मात्र डिभी भर्न पाउँछ। सो जहिले पनि डिभी भर्दाखेरि रिल्याक्स भएर भर्नुहोस्, एकजनाले एकचोटिको लागि मात्र त्यो डिभी चाहिँ तपाईले भर्न सक्नुहुन्छ। त्यसमा कुनै मिस्टेक भयो भने त्यहाँनिर क्यान्सलको अप्सन छ, क्यान्सल गरेर फेरि ब्याक गएर फेरि सुरुबाट भर्नुहोस् के। सो एकजनाले एउटा डिभी मात्र भर्न पाउँछ, यो कुरा पनि तपाई ख्याल गर्नुहोला। र डिभी भर्दाखेरि हामीलाई चाहिँ फोटो पनि एकदमै ध्यान दिनुपर्छ, किनभने फोटोमा चाहिँ एकदमै धेरैजनाको फर्म चाहिँ रिजेक्ट हुन्छ फोटोकै कारणबाट। फोटोको लागि बाकायदा डिभीले एउटा पेज नै बनाइदिएको छ जहाँनिर सबै इन्फर्मेसनहरू दिएको छ। जस्तै कि तपाईले सिम्पल टाइपको प्लेन ब्याकग्राउन्डमा एउटा फोटो क्लिक गर्नुहोला, पछाडिको ब्याकग्राउन्ड हुन्छ नि प्लेन राख्नुहोला, कुनै एउटा कलर छ भने नो प्रब्लम, तर प्लेन ब्याकग्राउन्ड हुनु पर्यो होइन। मोबाइलबाट हुन्छ नि ब्याकग्राउन्डहरू रिमुभ गरेर चेन्ज गरेर त्यसरी चाहिँ हुँदैन क्या। सिम्पल टाइपको ब्याकग्राउन्ड राख्नुहोस्, प्लेन ब्याकग्राउन्ड, र रिसेन्टमा खिचेको फोटो हुनु पर्यो। यो होइन कि तपाईँको पर्को फोटो दिइराख्नु भएको छ, पर सालको फोटो दिनुभयो भने त्यो पनि तपाईँको रिजेक्ट भइहाल्छ है। रिसेन्टमा क्लिक गरेको फोटो मजाले तपाईँले आफ्नो मोबाइलबाटै क्लिक गर्न सक्नुहुन्छ, जसको बारेमा मैले भिडियो पनि बनाएको छु, तल लिङ्क राखिदिएको छु, गएर हेर्न सक्नुहुन्छ है। रिसेन्टमा राम्रोसँग फोटो क्लिक गर्नुहोस्, त्यसलाई युज गर्नुहोस् र पुरानो फोटोहरू युज नगर्नुहोस्। यदि तपाईँको मोबाइलको क्यामेराको क्वालिटी राम्रो छैन भने कुन मोबाइलको क्यामेराको क्वालिटी राम्रो छ त्यो मोबाइलबाट बरु क्लिक गर्नुहोस् र राम्रोसँग क्रप्ड गरेर त्यसलाई युज गर्नुहोस्। डिभीको वेबसाइटमा जानुभयो भने त्यहाँनिर एउटा क्रपिङ टुल पनि हुन्छ, त्यसलाई युज गरेर क्रप गर्नुहोस् र त्यही फोटोलाई युज गरेर चाहिँ तपाईँ फर्म भर्नुहोस्। र अन्तिम कुरा जसको कारणले धेरैजना जेल पनि गएका छन्, डिभी भर्ने बेलामा एकदमै ध्यान दिनुपर्छ, जुन चाहिँ रहेको छ पर्सनल इन्फर्मेसन। फर्म भर्दाखेरि दुईवटा कुरा एकदमै महत्त्वपूर्ण छ, हाम्रो फोटो र पर्सनल इन्फर्मेसन। पर्सनल इन्फर्मेसनमा तपाईँ जे हुनुहुन्छ त्यही दिनुहोस्। तपाईँको एजुकेसन यदि छैन भने तपाईँ नभर्नुहोस्। तपाईँ सोच्नुहुन्छ म भरिदिन्छु, अब सर्टिफिकेट यताउतिबाट ल्याएर हालिदिन्छु त्यसपछि भइहाल्छ, त्यस्तो हुँदैन है। तपाईँको जे छ त्यही दिनुहोस् है। सर्टिफिकेट यदि तपाईँले यताउतिबाट बनाएर दिनुभयो, पछि चेकमा पर्नुभयो, जस तपाईँको मिस्टेक फेला पार्यो भने तपाईँलाई जेल पनि हुनसक्छ है डुप्लिकेट सर्टिफिकेटको केसमा। सो यो चाहिँ तपाईँले ख्याल गर्नुहोला। र इन्फर्मेसनमा यदि तपाईँ म्यारिड हुनुहुन्छ भने म्यारिड लेख्नुहोस् र आफ्नो फ्यामिलीको इन्फर्मेसन दिनुहोस्। यो होइन कि म म्यारिड छु अनम्यारिड लेखिदिन्छु त्यसपछि म गइहाल्छु, त्यस्तो हुँदैन। पछि तपाईँलाई जाँचमा पर्नुभयो, तपाईँ म्यारिड भएको कुरा थाहा पायो भने झन् तपाईँको रिजेक्ट हुनसक्छ कि। सो जे इन्फर्मेसन छ तपाईँ जे हुनुहुन्छ त्यही कुरा दिनु होला है। सो अरू कुनै पनि तपाईँलाई टेन्सन लिनु पर्दैन। यो चारवटा कुरालाई ख्याल गर्नुहोस् र फोटोहरू मैले तपाईँलाई भनिदिएँ, राम्रोसँग क्लिक गर्नुहोस्। अब तपाईँलाई डिभी भर्नु छ भने मैले डिटेलमा यो भिडियोमा त्यसकै बारेमा जानकारी दिएको छु, यो भिडियो गएर तपाईँ चेकआउट गर्नुहोला। फोटो मिलाउन आउँदैन, यताको यो भिडियोलाई हेर्नुहोला। सो यही थियो आजको यस भिडियोमा। मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। भिडियोबाट म यही बिदा माग्छु। Thank you so much.